Katha Today, everything, everyone has a story.
नेपालमा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेको संख्या 3 पुगेको छ। एकजनाको उपचारपछि निको भइसकेको छ भने दुईजना उपचाररत छन्। अहिले विश्वभर कोभिड-19को संक्रमण 198 देशमा फैलिसकेको अवस्था छ। अहिलेसम्म कोभिड-19को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 22,180 पुगेको छ। त्यस्तै कोरोना संक्रमितको संख्या 4,87,492 जना पुगेका छन्, जसमध्ये 1,17,582 जना उपचारपछि घर फर्किसकेका छन्। अहिले 3,47,842 जनामा कोरोना भाइरस सक्रिय देखिएको छ। 17,709 जना गम्भीर अवस्थामा रहेका छन् अझै पनि। जसमध्येबाट बेलायतमा रहेकी नेपाली भगवती राणाभाट उनी अहिले उपचारपछि लगभग निको भएको अवस्थामा पुगेकी छिन्। 100% नभए पनि उनी धेरै हदसम्म निको भइसकेपछि सबै नेपालीको लागि भनेर एउटा सन्देश छोडेकी छन्। के के कुराहरू कोरोना लागिसकेपछि अपनाउनु पर्छ र कोरोना लाग्न नदिनको लागि के के कुराहरू सामान्य भए पनि हात धुने प्रक्रिया, नाकमुखमा हात नलैजाने प्रक्रियालाई चाहिँ कति सिरियस हुनुपर्छ भन्ने कुरा यसरी बताउँछिन्।
नमस्ते हजुरहरू सबैजनालाई, म भगवती राणाभाटको। म आफू अस्पतालमा रहँदा फेसबुकमा आफ्नो कोरोना भाइरस लागेको पोस्ट गर्दाखेरि हजुरहरू सबैले जति चिन्ता व्यक्त गर्नुभयो, जति मलाई शुभकामना र सद्भाव देखाउनु भयो, त्यसको लागि म हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। म अहिले 100% त भइसकेको छैन, म अझै मेरो एन्टिबायोटिक खाँदैछु, अझै 3 दिन 4 दिन बाँकी छ अहिले। तर म धेरै आफूलाई सुधार उन्मुख भएको ठान्दछु। मैले हजुरहरू सबैलाई अब कसरी सावधान रहने भन्ने बारेमा बताउन जान्छु, किनभने यो भाइरस कसरी आउँछ भन्ने कुरा थाहा नै हुँदो रहेछ। अब म पनि कामको सिलसिलामा सामान्य हिसाबमा जाने आउने गरेँ, कतिखेर लाग्यो के भयो थाहा नै भएन। मलाई 10-11 दिनसम्म यति धेरै ज्वरो आउने, टाउको दुख्ने भयो। अब औषधि भनेको त्यही सिटामल खाने, घरमै सेल्फ आइसोलेसनमा बस्ने भन्ने बाहेक अरू केही पनि थिएन पहिला यहाँ डक्टरहरूको सल्लाह। अनि मलाई एकदमै धेरै गाह्रो भएपछि अस्पताल गएर जब मेरो कोरोना भाइरसको टेस्ट गरियो, त्यसपछि पोजिटिभ भनेर आएपछि मलाई अस्पतालमा भर्ना गरियो। 4 रात 5 दिन जति म अस्पताल बसेपछि उहाँहरूले अब घरमै तपाईँलाई आराम गर्दा ठिक हुन्छ भनेर पठाउनु भयो। र अझै हामी घरमा मेरो परिवार सेल्फ आइसोलेसनमा अझै बस्नु भएको छ, म छुट्टै बसिरहेको छु। हामी 2 मिटरको डिस्टेन्स अथवा 6 फिट भन्दा नजिक कोही पनि हुँदैनौँ। अझै पनि सावधानी अपनाउनु पर्ने कुराहरू हुन्छन्। हजुरहरूले जस्तो देख्दाखेरि सामान्य जस्तो लाग्छ, हात धुने हात धुने भनिन्छ, तर यो चाहिँ धेरै महत्त्वपूर्ण छ। हात पनि 20 सेकेन्ड जति राम्रोसँग साबुन लगाएर भित्र बाहिर सबै मिची मिची धुनुहोला। अनि आफ्नो हातले सकेसम्म आफ्नो आँखा, नाक, मुखलाई नछुनुहोला, किनभने हातमा भएको सङ्क्रमण सबैभन्दा छिटो मुख, नाक, आँखाबाट तपाईँको शरीरभित्र पस्ने सम्भावना हुन्छ। अनि त्यसपछि तपाईँहरू घरमै बस्नुहोला, घरबाट बाहिर ननिस्किनुहोला, सकेसम्म भिडभाडमा जाँदै नजानुहोला। यो तपाईँहरूलाई म एकदमै नम्र निवेदन गर्न चाहन्छु, किनभने यो लागेपछि यसले यति धेरै पीडा दिन्छ भन्ने त म आफूलाई अनुभव भएको कुरा हो। अनि त्यसपछि सरकारले दिएको जुन गाइडलाइन छ त्यसलाई एकदमै पूर्ण रूपमा पालना गर्नुहोला, एकदमै पालना गर्नुहोला, नभएदेखि यसले पछि हामीलाई धेरै महँगो चुकाउनेछ। अहिलेलाई म तपाईँहरूलाई यति भन्दै म आफू पूर्ण रूपमा सन्चो भएपछि मेरा अस्पतालमा रहँदाखेरिका अनुभवहरू, अरू मलाई कस्ता लक्षणहरू देखिए, मैले कसरी आज 15-16 दिनसम्म बिताएँ भन्ने अनुभवहरू तपाईँहरूलाई म सेयर गर्नेछु।
उनले आफ्नो अनुभवबारे बीबीसी न्युज नेपालीसँग समेत कुराकानी गरेकी छन्। उनले कुराकानीका क्रममा भनेकी छन्, म सुरुमा नियमित रूपमा काममा गएर आएँ र खाना खाएर सुते, तर मध्यराति एकदम धेरै ज्वरो आयो। भोलिपल्ट म यहाँको वाक इन क्लिनिकमा गएँ। त्यहाँ मलाई घरमै बस्ने सल्लाह दियो। त्यसपछि म घरमा आएर बसेँ। उनलाई मलाई रुगाखोकी केही पनि लागेन, खालि टाउको मात्र दुख्ने समस्या थियो। औषधि खाँदा पनि ज्वरो घट्दै घटेन। म औषधि खाएर बस्न थालेँ, तर ज्वरो घट्दै घटेन। अनि म फेरि त्यही क्लिनिकमा गएँ। त्यहाँ मेरो खकारको नमुना लियो। त्यसपछि मलाई भोलिपल्ट फोन आयो अनि भनियो तपाईँलाई कोभिड कोरोना सङ्क्रमण पोजिटिभ देखियो, सास फेर्न गाह्रो छ भने अस्पताल आउनुहोस्। म त्यसपछि अस्पताल गएँ। विशेष हेरचाह गर्ने इकाइमा मलाई राखियो। त्यहाँ विशेष चिकित्सक र स्वास्थ्यकर्मी मात्र जाने रहेछन्। उनीहरू त्यहाँ 15 मिनटभन्दा बढी नबस्ने रहेछन्। उनीहरूले विशेष पोसाक लगाएका हुँदा रहेछन्। बुट, गाउन, मास्क, चस्मा, टाउको छोप्ने लगायतका लगाएका हुन्थे। अरू बिरामीहरू पनि थिए। उनीहरूलाई मैले धेरै पसिना आएको देखेँ। उनीहरू पनि नजिक आउँदैनथिए। एकजना एकदमै धेरै गम्भीर बिरामी पनि थिए। यो भाइरस कहाँ हुन्छ भन्ने नै थाहा नहुने रहेछ। त्यो अस्पतालमा बस्दा मैले त्यस्तै पाएँ। त्यहाँ ब्रिटेनको सरकारले पनि सेल्फ आइसोलेसन अर्थात् एकान्तवासमै जोड दिएको छ। म पनि त्यही बस्छु, म पनि त्यही भन्छु। भाइरस लागेको छ भने पनि पत्ता लगाउने समय लाग्ने रहेछ। मलाई यहाँ 10 दिनपछि बल्ल जाँचियो र थाहा भयो। त्यसैले एकदमै सावधानीपूर्वक बस्नुपर्छ। नेपालमा पनि सरकारले घरमै बस्न अनुरोध गरेको रहेछ। यसलाई सावधानीपूर्वक पालना गरौँ, एकान्तवासमै बस्न सिकौँ, सरसफाइमा एकदमै ध्यान दिउँ। 5 दिन त्यहाँ बसेपछि मलाई घर पठाइयो। अहिले मलाई केही आराम भएको छ, ज्वरो कम भएको छ। चिकित्सकले 2 खाले एन्टिबायोटिक्स औषधि दिएका छन्, त्यही खाएर बसेको छु। म अहिले तल्लो तलामा एकान्तवासमै छु। मेरो लागि पकाउने खाना छुट्टै छ, मेरो शौचालय पनि फरक छ। श्रीमान चाहिँ माथि बस्नुहुन्छ, उनले भनिन्।
म आफू अस्पतालमा रहँदा फेसबुकमा आफ्नो कोरोना भाइरस लागेको पोस्ट गर्दाखेरि हजुरहरू सबैले जति चिन्ता व्यक्त गर्नुभयो, जति मलाई शुभकामना र सद्भाव देखाउनु भयो, त्यसको लागि म हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। म अहिले 100% त भइसकेको छैन। म अझै मेरो एन्टिबायोटिक खाँदैछु, अझै 3 दिन 4 दिन बाँकी छ अहिले। तर म धेरै आफूलाई सुधार उन्मुख भएको ठान्दछु। मैले हजुरहरू सबैलाई अब कसरी सावधान रहने भन्ने बारेमा बताउन चाहन्छु, किनभने यो भाइरस कसरी आउँछ भन्ने कुरा थाहा नै हुँदो रहेछ। अब म पनि कामको सिलसिलामा सामान्य हिसाबमा जाने आउने गरेँ, कतिखेर लाग्यो के भयो थाहा नै भएन। मलाई 10-11 दिनसम्म यति धेरै ज्वरो आउने, टाउको दुख्ने भयो। अब औषधि भनेको त्यही सिटामल खाने, घरमै सेल्फ आइसोलेसनमा बस्ने भन्ने बाहेक अरू केही पनि थिएन पहिला यहाँ डक्टरहरूको सल्लाह। अनि मलाई एकदमै धेरै गाह्रो भएपछि अस्पताल गएर जब मेरो कोरोना भाइरसको टेस्ट गरियो, त्यसपछि पोजिटिभ भनेर आएपछि मलाई अस्पतालमा भर्ना गरियो। 4 रात 5 दिन जति म अस्पताल बसेपछि उहाँहरूले अब घरमै तपाईँलाई आराम गर्दा ठिक हुन्छ भनेर पठाउनु भयो। र अझै हामी घरमा मेरो परिवार सेल्फ आइसोलेसनमा अझै बस्नु भएको छ, म छुट्टै बसिरहेको छु। हामी 2 मिटरको डिस्टेन्स अथवा 6 फिट भन्दा नजिक कोही पनि हुँदैनौँ। अझै पनि सावधानी अपनाउनु पर्ने कुराहरू हुन्छन्। हजुरहरूले जस्तो देख्दाखेरि सामान्य जस्तो लाग्छ, हात धुने हात धुने भनिन्छ, तर यो चाहिँ धेरै महत्त्वपूर्ण छ। हात पनि 20 सेकेन्ड जति राम्रोसँग साबुन लगाएर भित्र बाहिर सबै मिची मिची धुनुहोला। अनि आफ्नो हातले सकेसम्म आफ्नो आँखा, नाक, मुखलाई नछुनुहोला, किनभने हातमा भएको सङ्क्रमण सबैभन्दा छिटो मुख, नाक, आँखाबाट तपाईँको शरीरभित्र पस्ने सम्भावना हुन्छ। अनि त्यसपछि तपाईँहरू घरमै बस्नुहोला, घरबाट बाहिर ननिस्किनुहोला, सकेसम्म भिडभाडमा जाँदै नजानुहोला। यो तपाईँहरूलाई म एकदमै नम्र निवेदन गर्न चाहन्छु, किनभने यो लागेपछि यसले यति धेरै पीडा दिन्छ भन्ने त म आफूलाई अनुभव भएको कुरा हो। अनि त्यसपछि सरकारले दिएको जुन गाइडलाइन छ त्यसलाई एकदमै पूर्ण रूपमा पालना गर्नुहोला, एकदमै पालना गर्नुहोला। नभएदेखि यसले पछि हामीलाई धेरै महँगो चुकाउनेछ। अहिलेलाई म तपाईँहरूलाई यति भन्दै म आफू पूर्ण रूपमा सन्चो भएपछि मेरा अस्पतालमा रहँदाखेरिका अनुभवहरू, अरू मलाई कस्ता लक्षणहरू देखिए, मैले कसरी आज 15-16 दिनसम्म बिताएँ भन्ने अनुभवहरू तपाईँहरूलाई म सेयर गर्नेछु। अहिलेलाई यति नै।
Thank you. हुन्छन्। हजुरहरूले जस्तो देख्दाखेरि सामान्य जस्तो लाग्छ, हात धुने हात धुने भनिन्छ, तर यो चाहिँ धेरै महत्त्वपूर्ण छ। हात पनि 20 सेकेन्ड जति राम्रोसँग साबुन लगाएर भित्र बाहिर सबै मिची मिची धुनुहोला। अनि आफ्नो हातले सकेसम्म आफ्नो आँखा, नाक, मुखलाई नछुनुहोला, किनभने हातमा भएको सङ्क्रमण सबैभन्दा छिटो मुख, नाक, आँखाबाट तपाईँको शरीरभित्र पस्ने सम्भावना हुन्छ। अनि त्यसपछि तपाईँहरू घरमै बस्नुहोला, घरबाट बाहिर ननिस्किनुहोला, सकेसम्म भिडभाडमा जाँदै नजानुहोला। यो तपाईँहरूलाई म एकदमै नम्र निवेदन गर्न चाहन्छु, किनभने यो लागेपछि यसले यति धेरै पीडा दिन्छ भन्ने त म आफूलाई अनुभव भएको कुरा हो। अनि त्यसपछि सरकारले दिएको जुन गाइडलाइन छ त्यसलाई एकदमै पूर्ण रूपमा पालना गर्नुहोला, एकदमै पालना गर्नुहोला, नभएदेखि यसले पछि हामीलाई धेरै महँगो चुकाउनेछ। अहिलेलाई म तपाईँहरूलाई यति भन्दै म आफू पूर्ण रूपमा सन्चो भएपछि मेरा अस्पतालमा रहँदाखेरिका अनुभवहरू, अरू मलाई कस्ता लक्षणहरू देखिए, मैले कसरी आज 15-16 दिनसम्म बिताएँ भन्ने अनुभवहरू तपाईँहरूलाई म सेयर गर्नेछु। अहिलेलाई यति नै। Thank you.